Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले छोटो छोटो फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। तपाई अङ्ग्रेजी सिक्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने तपाईले यस्ता छोटो छोटो अङ्ग्रेजी फ्रेजेस वर्डहरूबाट चाहिँ बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, र आजको भिडियोमा हामीले एकदमै युजफुल हाम्रो डेली लाइफमा कुराकानी गर्दा प्रयोगमा आउने त्यस्ता छोटो छोटो फ्रेजेसको प्र्याक्टिस गर्नेछौँ। तपाई पनि यो भिडियोमा तपाईले यस्ता सेन्टेन्सहरूको फ्रेजेसहरूको चाहिँ प्र्याक्टिस गरेर तपाई पनि अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। ओके, सो भिडियो महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म नै रहनुहोला। ओके, यदि मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोला है त। सो सुरु गरौँ, let's get started. सो पहिले हामीले भन्छौँ नमस्ते भन्छौँ, जस्तो कसैलाई भेट्दाखेरि हेलो हैन, नमस्ते, हेलो अथवा हेलो हेलो भन्न सक्नुहुन्छ, नमस्ते। तपाईले चाहिँ हेलो how are you, नमस्ते तपाईलाई कस्तो छ भन्नुहुन्छ नि नेपालीमा। हेलो how are you हैन, how are you today हैन, आज तपाईलाई कस्तो छ। यसरी तपाईले चाहिँ बोल्न कसैसँग कुरा गर्दा चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। Okay, so I am fine, thank you, how about you हैन। तपाईले पनि तपाईलाई कसैले सोध्यो भने भन्नुहुन्छ I am fine thank you, म ठिक छु धन्यवाद। How about you, तपाईलाई कस्तो छ। त अरूलाई पनि सोध्नु पर्यो कि तपाईलाई कस्तो छ नि भनेर। सो how about you, तपाईको बारेमा बताउनुहोस्, तपाईलाई कस्तो छ। So how about you. Good morning, good morning भनेको शुभ प्रभात, बिहानीको नमस्तेलाई हामीले गुड मर्निङ भन्छौँ। सो गुड मर्निङ एभ्रीवान, शुभ प्रभात सबैलाई। गुड इभिनिङ, गुड इभिनिङ भनेको शुभ साँझ, साँझको नमस्ते, गुड इभिनिङ, साँझमा नमस्ते हैन। सो हामीले जति बेला नि नेपालीमा चाहिँ के छ त, जति बेला भेट्दा पनि हामी नमस्ते नमस्कार गर्छौँ, तर अङ्ग्रेजीमा चाहिँ टाइम अनुसार चाहिँ ग्रिटिङ छ। जस्तो बिहानमा good morning, good afternoon, good evening हैन, गुड नाइट, यसरी चाहिँ। Okay, so good evening, how was your day, शुभ साँझ अथवा शुभ साँझ, तपाईँको दिन कस्तो थियो, तपाईँको दिन कस्तो भयो हैन। साँझ तपाईँले सोध्नु पर्यो कि दिनभरि तपाईँको दिन कस्तो भयो त भनेर। So how was your day, how was your day. Okay, good night, good night भनेको शुभरात्रि। जब तपाईँ कसैसँग छुट्टिँदै हुनुहुन्छ हैन, के भन्नुहुन्छ त good night. Okay, good night. Good night, sleep well, शुभरात्रि, राम्रोसँग सुत्नुहोस्। यता छुट्टिने बेला तपाईँले स्लिप वेल अथवा have a sweet dream हैन भन्न सक्नुहुन्छ। Thank you, thank you भनेको धन्यवाद। तपाईँले यसलाई अझै राम्रो तरिकाले भन्न सक्नुहुन्छ कि thank you for your help, तपाईँको सहयोगको लागि धन्यवाद। Thank you for your help. You are welcome, स्वागत छ। You are welcome, you are welcome, it was my pleasure हैन। यसरी तपाईँले सेन्टेन्सलाई जोडेर भन्न सक्नुहुन्छ, राम्रो पनि सुनिन्छ हैन। सो के त यो मेरो खुसीको कुरा हो, खुसीको कुरा थियो हैन, यो मेरो लागि खुसीको कुरा हो। It was my pleasure, स्वागत छ, you are welcome. What's up, के भइरहेको छ, के छ, के भइरहेको छ, what's up. So what's up with you today, तिमीलाई आज के भइरहेको छ। What's up with you today, तिमीलाई आज के भइरहेको छ। What's up with you today. Sorry, sorry भनेको माफ गर, माफ गर्नुहोस् हैन। So I am sorry for being late, म ढिलो भएकोमा माफ गर्नुहोस्, मलाई ढिलो भएकोमा माफ गर्नुहोस् हैन। I am sorry for being late. No problem, कुनै समस्या छैन हैन। नो प्रब्लम, यो पनि एउटा के हो त सेन्टेन्स हो, फ्रेजेस हो, कुनै समस्या छैन, नो प्रब्लम। सो तपाईँले यसलाई अझै भन्न सक्नुहुन्छ, no, it's no problem, don't worry about it, it's no problem, don't worry about it. यो कुनै समस्या छैन, यसको बारेमा चिन्ता नगर्नुहोस् हैन, बोल्छौँ नि हामी। सो it's no problem, कुनै समस्या छैन, don't worry about it, यसको बारेमा चिन्ता नगर, नगर्नुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, so I don't understand, म बुझिनँ। के हो त? म बुझिनँ, I don't understand. कसैले केही भनिरहेको छ, तपाईँले बुझिनँ भने मैले बुझिनँ नि भन्नुहुन्छ नि। So I don't understand.
So I don't understand what you said. तपाईँले भनेको म बुझिनँ। I don't understand what you said. Please wait. Please wait भनेको कृपया पर्खिनुहोस्। Please wait. Please wait here for a moment. Please wait here for a moment. कृपया पर्खिनुहोस् यहाँ केही समयको लागि, अथवा केही समयको लागि यहाँ पर्खिनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ। Please wait here for a moment. Okay, so अर्को छ I agree. I agree भनेको म सहमत छु। तपाईँले चाहिँ कसैसँग चाहिँ सहमति जनाउनु पर्यो, म उसको कुरामा सहमत छु, म तिम्रो कुरामा सहमत छु। I agree with you, म तिम्रो कुरामा चाहिँ पूर्ण रूपमा सहमत छु भन्नु पर्यो। I agree with you completely. I agree with you completely. म तपाईँसँग पूर्ण रूपमा सहमत छु, सहमत छु पूर्ण रूपमा। Okay, I agree with you completely. So next छ I disagree. I disagree भनेको म असहमत छु, म तिम्रो कुरामा चाहिँ सहमत छैन भन्न खोजेको हैन। मलाई तिम्रो कुरा मन परेन, सो तिमीसँग चाहिँ म के त सहमत छैन, के त असहमत छु। I disagree. So I disagree with your opinion. I disagree with your opinion. म तपाईँको विचारसँग असहमत छु। I disagree with your opinion. Okay, अर्को छ प्लिज। प्लिज भनेको कृपया। यो एकदमै धेरै प्रयोग हुने शब्द हो हैन अङ्ग्रेजीमा चाहिँ प्लिज। हामीले कृपया नेपालीमा त्यति धेरै भनिँदैन, तर प्लिज भनेर चाहिँ कसैलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ एकदमै नम्र टाइपको सुनिन्छ हैन। प्लिज भनेर चाहिँ प्लिज यो गरिदेऊ न हैन, प्लिज भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ। सो प्लिज तपाईँले चाहिँ कुनै पनि सेन्टेन्समा कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज भन्न सक्नुहुन्छ। जस्तो please give me some water, please give me some water. तपाईँले अब यसलाई give me some water please भन्न पनि सक्नुहुन्छ। कृपया मलाई अलिकति पानी दिनुहोस् न, please give me some water. Please open the door, please open the window. कृपया झ्याल खोलिदिनुहुन्छ कि, ढोका खोलिदिनुहुन्छ कि। Okay, excuse me. Excuse me भनेको माफ गर्नुहोस् हैन। तपाईँ कुनै नयाँ ठाउँमा जानुभएको छ हैन, तपाईँले त्यहीँ कसैलाई केही सोध्नु पर्यो भने सुरुमा के भन्दा एक्सक्युज मीबाट सुरु गर्ने। ओके, जस्तो excuse me can you help me, माफ गर्नुहोस् के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ। ओके, सो तपाईँले कोही नचिनेको मान्छेलाई can you help me भनेर डाइरेक्ट भन्दा त राम्रो सुनिँदैन। सो सुरुमा तपाईँले के भन्ने त एक्सक्युज मी भनेर चाहिँ उसलाई चाहिँ बोलाउने एक प्रकारको हुन्छ नि। So can you help me, माफ गर्नुहोस् के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ। यसरी तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। गुड बाई। गुड बाई भनेको बिदाई वा अलविदा। So good bye, see you tomorrow. बिदाई, भोलि भेटौँला। बाई, भोलि भेटौँला। See you tomorrow. I am sorry to hear that. I am sorry to hear that. त्यो सुनेर मलाई दुःख लाग्यो हैन, मलाई सुनेर के भन्दा दुःख लाग्यो। I am sorry to hear that. तपाईँले यसलाई I am sorry to hear that, I hope everything gets better. त्यो सुनेर मलाई दुःख लाग्यो, आशा छ सबै ठिक हुनेछ। I am sorry to hear that, I hope everything gets better. त्यो सुनेर मलाई के त एकदम दुःख लाग्यो, आशा छ सबै ठिक हुनेछ भन्ने चाहिँ हामीले के त यसलाई सेन्टेन्सलाई अझै राम्रो चाहिँ बनायो कि जोडेर हैन। I hope everything gets better. Okay, so अर्को छ वेयर। वेयर भनेको कहाँ। Where is the market, बजार कहाँ छ। Where is the market. Where is the bathroom, bathroom कहाँ छ। जस्तो excuse me, where is the bathroom, माफ गर्नुहोस् बाथरुम कहाँ छ सोध्नु पर्यो। ओके, सो अर्को छ how much. How much भनेको कति, कसैको तपाईँले चाहिँ प्राइस सोध्दै हुनुहुन्छ कति भनेर चाहिँ। So how much does this cost, यसको मूल्य कति हो। How much does this cost, यसको मूल्य कति हो। It doesn't matter. It doesn't matter भनेको यसले फरक पर्दैन। It doesn't matter, जस्तो it doesn't matter, we can do it another time. It doesn't matter, we can do it another time. केही फरक पर्दैन, हामी यसलाई अर्को पटक गर्न सक्छौँ। It doesn't matter, we can do it another time. That's a good idea, यो राम्रो विचार हो। That's a good idea, यो राम्रो विचार हो। So that's a good idea, let's do it.
त्यो राम्रो विचार हो, गरौँ, हामी गर्न सक्छौँ। Let's do it. Okay, so अर्को छ what is this? यो के हो? What is this? What is this object? यो वस्तु के हो? What is this object? यो वस्तु के हो? It's too late. It's too late. धेरै ढिलो भएको छ। It's too late to go out now. It's too late to go out now. धेरै ढिला भएको छ बाहिर जानको लागि अथवा बाहिर निस्किनको लागि चाहिँ धेरै ढिला भएको छ। तपाईँले यसरी भन्न सक्नुहुन्छ, It's too late to go out now. Okay, अहिले चाहिँ के भएको छ त? धेरै ढिला भएको छ बाहिर जानको लागि भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, सो अर्को छ It's my pleasure. यो मेरो खुसीको कुरा हो। It's my pleasure. It's my pleasure to help you. तपाईँलाई मद्दत गर्न पाउँदा मेरो खुसी छ, मलाई एकदमै, मेरो लागि एकदमै खुसीको कुरा हो जुन तपाईँलाई चाहिँ म मद्दत गर्न पाएँ भनेर बोल्नु पर्यो। It's my pleasure to help you. Okay, water. Water भनेको पानी। Can I get some water? के म पानी पाउन सक्छु? Can I get some water? Food. Food भनेको खाना। I am hungry. I need food. म भोकाएको छु, मलाई खाना चाहिन्छ। I am hungry. I need food. Friend. Friend भनेको साथी। This is my friend. यो मेरो साथी हो। This is my friend. Family. Family भनेको के त? परिवार। My family lives here. My family lives here. मेरो परिवार यहाँ बस्छ। I am happy. म खुसी छु। I am happy today. म आज खुसी छु भन्नु पर्यो। I am happy today. म आज खुसी छु। I am sad. म दुखी छु। I am sad. I am sad to hear that. म यो सुनेर खुसी दुखी छु। म यो सुनेर म दुखी छु। I am sad to hear that. I am sad to hear that. I am learning. म सिक्दैछु। I am learning. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning Nepali. म नेपाली सिक्दैछु, हैन? सो म यो सिक्दैछु भन्नु पर्यो भने चाहिँ I am learning. तपाईँ के सिक्दै हुनुहुन्छ त त्यो तपाईँले भन्ने, है त। I don't know. म जान्दिनँ। I don't know. I don't know the answer. I don't know the answer. म उत्तर जान्दिनँ, मलाई उत्तर थाहा छैन। I don't know the answer. Okay. Be careful. Be careful. होसियार हुनुहोस्, सावधान हो। Be careful with that. त्यसमा होसियार हुनुहोस्। Be careful with that. I am sorry. मलाई माफ गर्नुहोस्। I am sorry. I am sorry for the mistake. I am sorry for the mistake. गल्तीको लागि मलाई माफ गर्नुहोस्। ओके, सो मलाई माफ गर्नु, सो I am sorry भनेको त कुनै गल्ती गरे पर अथवा होइन त्यस्तो भए पर भनिन्छ। So I am sorry for the mistake. गल्तीको लागि मलाई माफ गर, माफ गर्नुहोस्। I am not sure. म पक्का छैन। I am not sure. I am not sure if I can do this. म यो गर्न सक्छु कि भनेर म पक्का छैन, म निश्चित छैन, होइन? I am not sure. म पक्का छैन, म स्योर छैन भन्नु पर्यो भने चाहिँ यो गर्न सक्छु कि भनेर म पक्का छैन। I am not sure if I can do this. That's fine. त्यो ठिक छ। That's fine. That's fine. Don't worry about it. That's fine. Don't worry about it. त्यो ठिक छ, यसबारे चिन्ता नगर्नुहोस्। Let's go. जाउँ। Let's go. Let's go to the park. पार्कमा जाउँ। Let's go to the park. पार्कमा जाउँ। Stand up. Stand up भनेको उठ्नुहोस्। Stand up straight. सिधा उठ्नुहोस्, सिधा उठ। Stand up straight. Turn off. Turn off भनेको बन्द गर्नुहोस्, बन्द गर, हैन? सो लाइट बन्द गर, बत्ती बन्द गर भन्नु पर्यो। Turn off the light. Turn off the light. Turn on. Turn on भनेको खोल्नुहोस्, खोल। Turn on the fan. पंखा खोल्नुहोस्, पंखा खोलिदेऊ। Turn on the fan. Let's start. सुरु गरौँ। Let's start. Let's start the meeting. बैठक सुरु गरौँ, मिटिङ सुरु गरौँ। Let's start the meeting. Stop. Stop भनेको रोक्नुहोस्। Please stop talking. कृपया कुरा गर्न रोक्नुहोस्। Please stop talking. Walk slowly. बिस्तारै हिँड्नुहोस्। Walk slowly on this road. यो बाटोमा बिस्तारै हिँड्नुहोस्। Walk slowly on this road. Read this. यो पढ्नुहोस्। Read this. Read this document. यो कागजात पढ्नुहोस्। यो कागजात पढ। Read this document. Listen carefully. Listen carefully. ध्यान दिएर सुन्नुहोस्। Listen carefully to instruction. Listen carefully to instruction. निर्देशनलाई ध्यान दिएर सुन्नुहोस्। Listen carefully to instruction. Tell me. Tell me भनेको मलाई भन्नुहोस्, मलाई भन। Tell me. Tell me your plan. मलाई तपाईँको योजना भन्नुहोस्। Tell me your plan. Try again. Try again भनेको फेरि प्रयास गर्नुहोस्। फेरि प्रयास गर। Try again. Try again until you succeed. Try again until you succeed. सफल नभएसम्म फेरि प्रयास गर्नुहोस्। Try again until you succeed. You are right. तपाईँ सही हुनुहुन्छ। तिमी सही छौ। You are right. तपाईँले कसैको कुरामा चाहिँ सहमति जनाउनु पर्यो, अँ तिमी चाहिँ एकदमै सही छौ। You are right. तिमीले भनेको कुरा चाहिँ एकदम सही छ। You are right, होइन? So you are right. I agree with you. तपाईँ सही हुनुहुन्छ, म तपाईँसँग सहमत छु। You are right. I agree with you. It's not a big deal. यो ठुलो कुरा होइन। It's not a big deal. It's not a big deal. Don't worry. यो ठुलो कुरा होइन, चिन्ता नगर्नुहोस्। It's not a big deal. Don't worry. Hurry up. चाँडो गर्नुहोस्। Hurry up. Hurry up. We are late. चाँडो गर्नुहोस्, हामी ढिला भयौँ। Hurry up. We are late. Don't worry. चिन्ता नगर्नुहोस् वा चिन्ता नगर। Don't worry. So don't worry, everything will be fine. चिन्ता नगर, चिन्ता नगर्नुहोस्, सबै ठिक हुनेछ। Don't worry, everything will be fine. Take a rest. Take a rest भनेको आराम गर्नुहोस्, आराम गर। Take a rest. You should take a rest. तपाईँले आराम गर्नुपर्छ। You should take a rest. Take it easy. सजिलै लिनुहोस्, सहजै लिनुहोस्। Take it easy. Everything will be fine. यसलाई सहजै लिनुहोस्, सबै ठिक हुनेछ। Good luck. Good luck शुभकामना। तपाईँले कसैलाई चाहिँ गुड लक भन्नु पर्यो, शुभकामना दिनु पर्यो। Good luck with your exam. तपाईँलाई परीक्षाको शुभकामना। Good luck with your exam. Let me know. मलाई थाहा दिनुहोस्। Let me know. Let me know when you are free. Let me know when you are free. मलाई थाहा देऊ जहिले तिमी फ्री हुन्छौ। I hope so. म आशा गर्छु। I hope so. I hope so it works out well. म आशा गर्छु कि यसले राम्रोसँग काम गर्छ। I hope so it works out well. I forgot. म बिर्सेँ, मैले बिर्सेँ। I forgot my keys. म आफ्नो चाबी बिर्सेँ, मैले आफ्नो चाबी बिर्सेँ। I forgot my keys. I am excited. म उत्साहित छु। I am excited. I am excited about the trip. म यात्राको बारेमा उत्साहित छु। I am excited about the trip. Have a nice day. तपाईँको दिन शुभ रहोस्। Have a nice day. Have a nice day at work. काममा तपाईँको दिन शुभ रहोस्। Have a nice day at work. Can you wait? के तपाईँ पर्खिन सक्नुहुन्छ? Can you wait? तपाईँले भन्नु पर्यो के तपाईँ एकछिन पर्खिन सक्नुहुन्छ? Can you wait a moment? Can you wait a moment? I can't wait. म पर्खन सक्दिनँ, मैले प्रतीक्षा गर्न सक्दिनँ। I can't wait. I can't wait to see you. म तिमीलाई हेर्न पर्खिन सक्दिनँ। I can't wait to see you. एकदम के त पर्खिन सक्दिनँ, म के त प्रतीक्षा गर्न सक्दिनँ, वेट गर्न सक्दिनँ, म तिमीलाई चाहिँ कति बेला देखौँ लागिरहेको छ भनिन्छ नि। So I can't wait to see you, हैन? I am looking forward to it. म यसको लागि उत्साहित छु। I am looking forward to it. म यसको लागि उत्साहित छु। I am looking forward to it. It sounds exciting. I am looking forward to it. It sounds exciting. म यसको लागि उत्साहित छु, यो रोमाञ्चक जस्तो सुनिन्छ। Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? Where are you from?
I am from Nepal. म नेपालबाट हुँ। I am from Nepal. Can you repeat? के तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ? Can you repeat? Can you repeat that? के तपाईँले त्यो दोहोऱ्याउन सक्नुहुन्छ? Can you repeat that? How much does this cost? How much does this cost? यसको मूल्य कति हो? How much does this shirt cost? यो सर्टको मूल्य कति हो? How much does this shirt cost? Help me. मलाई सहयोग गर्नुहोस्। Help me. Please help me with this task. Please help me with this task. कृपया यस काममा मलाई सहयोग गर्नुहोस्। What is your name? तपाईँको नाम के हो? What is your name? I am hungry. म भोकाएको छु। I am hungry. I am hungry. Let's eat something. म भोकाएको छु, केही खाउँ। I am hungry. Let's eat something. I am tired. म थाकेको छु, म एकदम थकित छु। I am tired. म थाकेको छु। I am tired after work. I am tired after work. कामपछि म थाकेको छु। I love you. म तिमीलाई माया गर्छु। I love you. I love you very much. म तिमीलाई धेरै माया गर्छु। See you later. पछि भेटौँला। See you later. Take care. ख्याल गर्नुहोस्। ध्यान राख्नु, ख्याल गर्नु। Take care. Bye. Take care of yourself. बिदाई अथवा अलबिदा। आफ्नो ख्याल गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोला। Take care of yourself. Congratulations. बधाई छ। Congratulation. Congratulations on your success. Congratulations on your success. तपाईँको सफलतामा बधाई छ। How's the weather? मौसम कस्तो छ? How is the weather today? आजको मौसम कस्तो छ? तपाईँले it's sunny, घाम लागेको छ। यदि घाम लागेको छ भने it's sunny. It's raining outside. बाहिर पानी परिरहेको छ। It's raining outside. It's cold. चिसो छ। What time is it? कति बजेको छ? What time is it? It's 3 o'clock. 3 बजेको छ। It's 3 o'clock. It's okay. ठिक छ। It's okay. It's okay. Don't worry about it. It's okay. Don't worry about it. ठिक छ, चिन्ता नगर्नुहोस्। It's okay. Everything will be fine. ठिक छ, सबै कुरा ठिक हुनेछ। Everything will be fine. It's too expensive. यो धेरै महँगो छ। It's too expensive. It's too expensive. I can't afford it. It's too expensive. I can't afford it. यो धेरै महँगो छ, म यो खर्च गर्न सक्दिनँ। It's too expensive. I can't afford it. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। ओके, र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। र च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि अब आउने भिडियो तपाईँलाई पहिले नोटिफिकेसन आओस्। Okay, thank you so much for watching.